ल साथीहरू, हाम्रो चाहिँ हिजो जोताइ थियो, आज हाम्रो रोपाइँ छ होइन। अनि हामी चाहिँ यहाँ मल रेडी गर्दैछौँ। यो चाहिँ डिएपी हो। अनि यहाँ हामीले यो रातो रातो चाहिँ पोटास मिसाएको छौँ। यसले हाम्रो धानको जरालाई बलियो बनाउँछ, म जस्तै। यहाँ चाहिँ यो झार मर्ने, झार नउम्रिने दबाई हामीले यहाँ रेडी गरेको छौँ।
के लुवाँदै पाराले बोलिरहेको, अलिक मजाले बोल्नु न भने।
अनि अब रातभरि अब फ्रान्सलाई जिताउनुलाई मरिमेटेर लागेको छु। अनि अब निन्द्रा पुगेको छैन, गाह्रो त हुन्छ नि त हौ।
गेम खेल्छ अर्काले, तपाईँले चाहिँ के हेरिदिनु भयो? तपाईँले हेर्दा जित्ने हो र?
अनि उनीहरू खेल्छ, मैले कम कन्नुपर्छ, नत्र गोलै पस्दैन। अनि उनीहरू खेल्छ, मैले कम कन्नुपर्छ, नत्र गोलै पस्दैन। त्यो दुई गोल हालेको अनि हाल्नु त हुँदैन थियो, तर के गर्नु अब झन्झट हुन्छ।
क्या दामी देखिएछ।
उहाँले चाहिँ अहिले मल हाल्नु थाल्नुभयो, पर्फेक्ट भइसक्नु भएको छ अहिले चाहिँ मल हाल्नलाई। सिकाइराख्नै पर्दैन अहिले चाहिँ, सिकाइराख्नु पर्दैन नि, अहिले त पुरै पर्फेक्ट भइसक्नु भएको नि।
कृषि विशेषज्ञलाई किन सिकाउनु?
कृषि विशेषज्ञ हो। त्यसो भए त्यो डिएपी भन्दा पोटास किन ज्यादा भयो?
प्राविधिकले हो।
प्राविधिक गडबडी भएको हो। आमामामा, अलि पर के हुन्छ अरे बिउ?
बिउ फालाफाल हुन्छ, बिउ
अरे पुगेन भने चाहिँ।
किन पुग्दैन, लगभग 30 मुठा जति उब्रिन्छ होइन। यहाँ अरूको सिभिल इन्जिनियरिङ कस्तो हुन्छ थाहा छैन होइन, उदु बेबीको इन्जिनियरिङ देखाइदेऊ न।
ए यहाँ नयाँ रहेछ आज आइडिया।
यसलाई चाहिँ उदु बेबी इन्जिनियरिङ भन्छ होइन।
आमामा, नयाँ डिजाइनको रहेछ, पैनीमाथि पनि अर्को पैनी पो बनिएको रहेछ त यहाँ त।
ठुलो नाली छ होइन, अनि यहाँबाट चाहिँ सर्लक्क कटाउनको लागि हामीले यस्तो यो यता होचो यता उकालो छ र पनि पानी यताबाट यता आइरहेछ।
ए ल, हाम्रो उहाँ चाहिँ रोपाइँ हुन थालिसक्यो। हाम्रो घरको प्रधानमन्त्री, अर्थमन्त्री अनि सम्पूर्ण मन्त्री, प्राविधिक मन्त्री, कृषि मन्त्री, नाम पनि भन्न आउँदैन, पढ्ने बेलामा हावा खाइएछ है क्या हो। उहाँले पनि रोप्ने अरे होइन आज। अब उहाँको रोपाइँ कस्तो छ हेरौँ। खासै ढङ्गले त पार लाग्दैन होला, तर पनि।
सुदन किराँतीले भन्दा छिटो रोप्छु।
के सम्झिन्छ भन्नु न।
कडा आयो त हौ, कडा आयो त।
सुदन किराँतीले रोपेको देखेछौ नि,
रोपेकै देखाएको छुइनँ है क्या मैले।
क्या स्पिड रोपिदिने के, तर सुदन किराँतीले भन्दा स्पिड रोपिदिन्छु।
अरे घाम चर्किन्छ त जस्तो नभए।
फरवर्ड गरेर स्पिड पारेर भए पनि स्पिड रोपिदिन्छु।
हामी थाहा पाइहाल्छौँ नि होइन।
स्पिड निकाल है, 50 भन्दा स्पिड फलिहाल्छ नि, फल्छ नि।
यसरी यतिको रोपाइ भएछ भने फल्छ नि
ए खालि यहाँ घाँस पो राख्दा
त्यो स्टाइल हो नि त त्यो चाहिँ। उहाँको रोपाइ चाहिँ रहेछ।
पोहोर 12 मन फलेको, यसपालि 50 मन फलिहाल्छ नि।
12 मन होइन, 22 मन, त्यति साह्रो बिला नहान्नु न खेतको।
ए बाइकमा
ए दामी रोप्नु पर्ने रहेछ। ए दुईजना खेतालाई त फर्काइदिउँ कि क्या हो नि।
फर्काउँदा हुने रहेछ, फर्काउनु पर्छ होला हौ।
अब छिटो छिटो पो रोप्नु थाल्नुभयो त अहिले त। के हो स्पिड बढ्यो त मुना आन्टी?
त्यो सुरुमा अब त्यो ब्यालेन्स मिल्दैन नि त नि,
बढ्यो बढ्यो, मिल्छ दिउँसोभरि रोप्यो भन्दा मिल्दो रहेछ।
अँ भरे छनमा त भिलिली हुनुहुने रहेछ त, हामी त भेट्नु नभेट्ने रहेछौँ।
भोलिदेखि पनि भिडियो बनाउँदा म त ढाड दुखेर मरेँ भरेदेखि।
मुना आन्टीको अगाडिबाट खिच्नु पऱ्यो।
भरे दुईटा
अनि कसले धान रोप्न आउँदाखेरि लेहेङ्गा लाएर आउँछ त?